आज चाहिँ अलिक घाम देख्यो। अब आज चाहिँ अलिक घाम लाग्छ होला, तर के उता धुम्मै छ फेरि पनि। यहाँको त केही भरोसा छैन रहेछ। अहिले घाम लाग्छ, एकछिनमा फेरि टुङ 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 पानी परिदिन्छ फेरि हो। यस्तो हुन्छ यतातिर चाहिँ कि। यो के भएछ यो एउटा त? यस्तो रहेछ। हेलो, गुड मर्निङ, नमस्ते। आज चाहिँ अलिक घाम लागेको छ खै। अब हेरौँ, आज अलिक के घाँसहरू उखाल्नु पाउँछ कि न। अलिक भयो, दिनभरि घाम अलिक लागिदियो भने त यो घाँसहरू यहाँ अलिक उखाल्नु पर्ने छ मेरो यहाँनिर है। पुरा भइरहेको छ। यस्तो यहाँनिर हेर्नुहोस् न, यस्तो घाँसहरू, यो खालको घाँसहरू पुरा भइरहेको छ यतातिर। यतातिर यो खालको घाँसहरू, फाल्टु घाँसहरू उम्रिन्छ, कम्ती बिजोग हुँदैन यस्तो घाँसहरू। यिनीहरू उखाल्नु पर्ने छ। अब कुखुराको चारोहरू दिएर त्यहाँदेखि रेस्ट गर्नुपर्छ यसो, अलिकति के के कामहरू छ अब चाहिँ। धुप पनि चलाएछ बिहानै, किचनको धुप। म त माथि पूजा गरेर आउँछु। अस्ति यो चाहिँ अर्को अनलाइनमा मगाएको सामान हो। यहाँनिर पनि त्यत्तिकै सामानहरू यस्तो किसिम छ नि त, बाफ्रे बाफ। मेरो टोपीहरू हेर्नुहोस् नि, टोपी कलेक्सन गर्थेँ पहिला त म। टोपीहरू अहिले अब अलिक गरेको छैन, अब अल्छी लाग्नु थाल्यो टोपी कलेक्सन गर्न पनि। ओ आन्टी, गुड मर्निङ आमा। आन्टीको पनि एकदम त्यो रुगा सर्दी जस्तो लागिरहेको छ कि अलिअलि त्यस्तै। अब म कुखुरालाई चारो दिन जान्छु। यहाँ अङ्गुर पनि पाक्दो रहेछ। अङ्गुरहरू। पाक्दो रहेछ यतातिर पनि पुरै रहेछ नि त्यो। ल, चारो पनि दिएँ, चारो दिएर आएँ। ठिकै भयो। ल, त्यो काम सक्यो एउटा। अन्त अब चिया खानु पर्यो। हवस् त, लिएँ। हवस् त, अब चिया खाएर भेटौँला तपाईँहरूसँग। आज चाहिँ यो टुसा र यो चिकन खाने, टुसासँग चिकन हालेर बनाउने आज चाहिँ। हेर्दै गर्नु होला है त, म कसरी बनाउँछु। मेरो तरिका अर्कै छ, तपाईँहरूको अलग्गै हुन्छ। मेरो त सादा पाराले बनाउँछु म त। लसुन, प्याज, कति हुन्छ? अब टुसा हाल्नु। अब एकछिन चलाइदिनुपर्छ। रकीहरूको खाना पनि अब सकिँदैछ, यिनीहरूलाई पनि दिइहाल्नु पर्यो रकीहरूको। यिनीहरूको खाना पनि भयो। अब यति हुन्छ। ल, यिनीहरूलाई दिइहाल्छु अब गएर। यो पनि पुरा अब मरेछ त, यस्तो हो। हालिदियो। पाकिसक्यो। टुसाको यो पनि पाक्यो अब। अब हल्का अलिकति पानी हालिदिन्छु, भयो। यो त पाक्यो चाहिँ। अब त मेरो यहाँ घर पछाडि भएको काठै चोरिदिएछ हौ, के हो यस्तो छ यहाँको मान्छे कि। यहाँनिर मेरो काठ थाक गरेको थिएँ नि, ठाडो राखेको थिएँ नि पहिला हो तपाईँको, चोरिदिएछ। यो उँभो लाग्दैन यो चोर्ने। यसको घरमा पिराउँछ अब, पुरै पिराउँछ यसको घरमा। म त सिधा एकदम त्यो अर्काको म केही गर्दिनँ पनि, मेरो पनि यस्तो के के यस्तो गरिदियो भने चाहिँ म चाहिँ एकदम, म त गुम्पातिर गएर कहाँ कहाँ गएर एकदम साङ्गोहरू जलाइदिइहाल्छु म चाहिँ तपाईँको कि। म अर्काको पनि पिराउनु मन पर्दैन, चिजहरू केही यस्तो लगेर त्यस्तो गर्नु मन पर्दैन। मेरो पनि त्यसरी गरिदियो भने चाहिँ म चाहिँ एकदम मनै मान्दैन कि तपाईँको पुरै। अब म चाहिँ पुरै गरिदिन्छु त्यो। अब गुम्पातिर जाँदाखेरि नि किन त्यस्तो गरेको होला है यिनीहरू, आम्मामा, आफ्नो अर्काको चोरेर जिन्दगी त बित्दैन। घरमा जो पिराउँछ भने कतिजना देखेँ त्यस्तो मेरो भएकोहरू कि नगरौँ भन्छु, के गर्नु अन्त। यस्तो अब मरिमरि कतिमा किनेर लिएर कहाँदेखि क्यारिज गरेर लिएर राखेको चिजहरू त्यसरी चोरिदिँदा त मन पर्दैन नि त्यो त अब।
माथि कोअपरेटिभ जाउँ भनेको, अब साबुन यसो अलिक लिनु पर्यो। छक्कै पर्नु, कस्तो खालको अर्काको चोरेर पनि के गर्छ यिनीहरू, यस्तो उँभो के लाग्छ होला र यस्तो चोरेर लगेको चाहिँ। माग्नु नि बरु एक दुईवटा चाहियो भनेपछि त केही छैन नि, त्यस्तो दिनु पनि केही छैन नि। चोरेर लान्छ, घरमा नभएको बेला केही छैन, पछि देखिन्छ त्यो सबै। कोअपरेटिभ त बन्द पो रहेछ। अझै के छ कोनि, बन्द गरेको रहेछ। माथि आज्ञा महिला के गर्दैछ, उसकोमा जानु पर्यो एकछिन गफ गर्नु। ए बाछी कति मजाको रहेछ। बाछी भएछ नि, कति राम्रो भएछ।
ए दामा।
कस्तो छ हौ आज्ञा, ठिकै हुनुहुन्छ?
ल।
ठिकै छ?
ठिकै छु है। आउँछ यता।
लस् लस् लस्। के खाजा एकछिन घुम्दै ल।
ए।
कोअपरेटिभ आएको, कोअपरेटिभ त बन्द रहेछ है।
कोअपरेटिभ लबरेटिभ भएर 2 बजी, 1 बजी, 3 बजी खोल्छ।
होला के काम होला। मेरो त कहाँ हो, घरको पछाडिपट्टि मेरो फट्टा राखेको थियो कि, फट्टा राखेको 8-9 वटा सब चोरी थिएछ। अघि बिहान पो यसो यसो गर्दा गएको त छैन। त्यो घर पछाडि थियो क्या त, ट्याङ्कीपट्टि त्यो भित्रपट्टि ठाडो गरिरहेको थियो, चोर्दैछ। कस्तो खालको मान्छेहरू। फट्टा हो मेरो काठको कि।
पटाइ पनि बुझ्छ, फट्टा पनि।
पटाइ 8-9 वटा थियो कि 10 वटा जस्तो थियो, ठाडो गरिरहेको थियो सुकोस् भनेर पहिल्यै राखिराखेको कि चोरिदिएछ। अघि बिहान म यसो गर्दा खुल्ला देखिनँ, अरे यहाँ त खुल्ला, यसो हेरेको त थत्ती यहाँ त फट्टा थियो, मेरो पटाइहरू थियो, सबै छैन।
अहिले आज हामी त्यस्तै हो। अहिलेका केटाहरू हेर्दाखेरि काजी जस्तो, बेहोरा जस्तो, कुकुरको जस्तो छ।
ल म त योपालि गुम्बा गएर अलिकति तोड चाहिँ गरिदिन्छु त्यहाँ माथि अब गरिदिनु पर्यो म कि साला पिरोस् न अलिकति।
त्यो गर्दा हुन्छ अहिले।
के त्यो चोरेर भयो, माग्यो भने एक दुई फट्टा चाहियो भने चाहिँ त्यो दिन्छ नि, किन दिँदैन छिमेकीहरूमा होइन?
ल ल।
लैजा ल एक दुईवटा हो, मलाई पनि चाहिएको छ हो, सबै त दिनु सक्दैन। म पनि त किनेर राखेको त्यहाँ बोकेर कहाँदेखि लिएर आएको हो।
अझ अब म त गाई नपाली हुँदैन, मल चाहिन्छ, बारी छ बाँध घाँस चोरेर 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 यति बेला आउँछ, त्यति बेला जाँदैछ, पत्तो पाउँदैन।
छक्कै पर्नु।
बा बिहान आउँछ, बा बेलुका आउँछ, बा राति आउँछ।
कस्तो खालको है मान्छेहरू भन्दा आम्मामा।
आफ्नोमा छैन भने हिँग अर्काको चोरेर कति दिन पुग्नु र?
होइन। छैन, मेरो त त्यो पट्टैहरू चोर्दैछ, छक्क पऱ्यो म त। आज पो यसो हेरेँ, अस्ति जाँदा थियो फेरि।
हामी सिन के थियो?
लोकल हो हुन त,
त्यो राम्रो थियो होला नि त किनिदिएको।
पुरा सुकेको। कति भन्दा 2-3 साल कति साल भइसक्यो, बेसी भएको नि, 3-4 साल भइसकेको। म अस्ति उता राख्नु भनेर सोचेको थिएँ कि होस् यत्तिकै बसी बसोस् भने।
त्यही बाहिरै थियो होला, पङ्खा नै थियो।
बाहिर घरको पछाडिपट्टि यस्तो वालको यस्तो भित्तापट्टि राखेको थिएँ नि मैले हो।
त्यो हुन त उता फेन्सिङ लगाएको छ।
फेन्सिङ लगाएको छ नि त्यो, त्यहीँदेखि त्यो वाल छ नि त्यो माथि, त्यो उँधो झऱ्यो होला, त्यो वालदेखि यस्तो दिँदै लगेको, त्यो यता बाटोदेखि त लगेको होइन।
त्यो त अन्त निकै जिम्मेवार।
त्यो माथिदेखि यस्तो वालमै माथि सिधा ठेल्यो, माथि तान्यो, लगेको, त्यस्तो होइन।
ए चोर्ने मान्छेले फेन्सिङले थाम्दैन नि।
यता त अब फेन्सिङमा त्यो झट्टै त्यो गुम्दा के नि लान्छ नि, त्यसै गरेपछि
योपालि गुम्बा गएर अलिक साङ्गो गरिदिन्छु म कि पिरोस् अलिकति सालो।
अलिक गाह्रो।
होइन, माग्यो भने केही छैन नि, एक दुईवटा फटा लैजाऊ, मेरो म किनेको होइन, पैसा पर्दैन, दुई तिनवटा लैजाऊ भन्ने हुन्छ नि। गाउँ छिमेकीमा केही छैन, त्यो त भइरहेकै छ यताउता त्यस चिजहरू होइन। त त्यसरी अब नसोधी त्यसरी चिजहरू डल्लै लगेर राम्रो होइन नि त्यो त।
किनेकोदेखि बोकेकोदेखि रसम्म दिएको हुनुपर्छ। काठको दाम त फाल्टै हो है।
हुन्छ त।
कति दुःख छ हौ मान्छेले भन्नुहोस् न, एउटा पटाइ ल्याउनु त्यसै ल्याउँदैन होइन।
एउटा पटाइको दाम कति छ अहिले?
त्यो पहिला पटाइ अब तिन चारवटा बोक्ने पटाइ अहिले त एकै खेपमा 10-12वटा बोकिँदैन, सुक्खा हुन्थ्यो पुरा। कस्तो खालको त्यो पटाइ पनि सिधा सिधा छ, कोही त अलिअलि यस्तो बाङ्गो बाङ्गो पनि भएको छ नि त्यो राखेर क्या त। त्यसो त्यहाँ चाहिँ कहाँ निन्दारमा ठोक्नु लागेको कि के हो त्यो बाङ्गो बाङ्गोहरू पनि।
म गाईका लागि यहाँ बारीको यसो हुँदा त्यो सब लगेर आएको छु। कति बेला आउँदो रहेछ आउँछ घाँस।
छक्कै पर्नु।
अब वार्निङ दिइहालेको छु माइला। आफ्नो होस् या अर्को मान्छे देखेकै त म डोको नामलाई काट्दिराख नि। पक्क।
अब गएको काँक्रा लगेर गएको आया महिलाको कोसेली, कोसेली के भन्छ, गिफ्ट। यो कोअपरेटिभ पनि खुल्लेछ। म त आज खुलिँदैन पो होला भने। नमस्ते।
कहिले आउनुभयो?
म हिजो अस्ति आएको, तपाईँको 3 तारिक आएको थिएँ कि, यो 4 तारिक यहाँ तल एसआइआरको लागि हो।
ए, त्यसले गर्दा।
हजुर।
अहिले एसआइआर त फेमस भइरहेछ नि सिक्किम।
ओ, साबुन छ? साबुन। भाँडा धुने।
ए, छ, छ, हजुर।
त्यो दिनु।
भाँडा धुने एकैछिन पर्खनुहोस् है।
हजुर?
एकैछिन पर्खनुहोस् है। यो यहाँ खाँदिराख्नु पऱ्यो।
हस्, हस्, हस्।
रमाइलो। रमाइलो जिन्दगी।
गयो, अब गाडी त्यहाँ राखेको छु। अब किन्यो, साबुनहरू किन्यो, अब हिँडेको तल। के भयो? अम्बकहरू चाहिँ मजाले हुँदैछ अब। आज चाहिँ टुसा, टुसाको, टुसा र चिकन। ढाका डल्ले। हस् त। छिप्पेको यसको।
छिपेको त केलाउनुपर्छ नि अन्त। टुसा छिपेको त केलाउनुपर्छ नि। सबै काप्चो
होइन, केलाइ नि केलाउनु।
हस् त, आजलाई यति नै, फेरि भोलि अर्को भिडियोमा भेटौँला। हस् त, बाई।